Come a little closer.
नयाँ गाडी चाहिँ अब यहाँबाट छानेर एउटा गाडी किन्नु पर्ला। लाखे गाडी त किनिन्छ, तर कहिले किनिन्छ थाहा छैन होइन। अनि यो चाहिँ अटो उयो गर्ने रहेछ। यहाँ आज चाहिँ सन्डे भएकोले यहाँ मान्छे हुँदैन रहेछ होइन। अनि यो मार्टमा चाहिँ कसरी खोल्ने भन्ने कुरा पनि यहाँ हाम्रो मुइन भन्दो रहेछ।
मुइन हो नि त यो मुइन।
अनि यहाँ मान्छे नभएको अवस्थामा कसरी खोल्ने भनेर चाहिँ यसरी कार्ड हालेर हाम्रो लुङ्गाले
मान्छे आउने यो नहुने।
हाल्नु पर्ने रहेछ नि त।
कार्ड हाल्नुपर्छ क्या।
त्यो चाहिँ हुन्छ।
अनि आफै किनेर आफै हिसाब गरेर
कार्ड त हाल्नु भरे ढोका खोलिन्छ।
लानुपर्छ। ढोका यसरी खोल्छ कार्डले, त्यो आफ्नो कार्ड हालेपछि चाहिँ यसरी ढोका खोल्छ।
अहिले खुल्लै राखिदिने क्या।
अनि भित्र गएर यहाँ चाहिँ अब कोरियामा चाहिँ अब यो पसलमा चाहिँ आज होइन कोही पनि छैन, कोही पनि छैन, ढोका लक हुन्छ। हाम्रो एटिएम कार्ड युज गऱ्यो भने ढोका खुल्छ। अनि ढोका खोलेपछि यसरी आफूलाई चाहिएको, आफूलाई मनपर्ने खानेकुराहरू, चिसोहरू आज जे मन लाग्छ त्यो किन्ने हो। अनि यहाँनिर स्क्यान गर्ने ठाउँ छ, यहाँ स्क्यान गर्ने ठाउँ छ, यो स्क्यान गर्ने ठाउँ हो। अनि यो स्क्यान गऱ्यो भने आफै हाम्रो एटिएमबाट पैसा काट्छ है। अनि तर अब आज यसरी मान्छे नहुँदाखेरि चाहिँ आज सन्डे चाहिँ चुरोट रक्सीहरू चाहिँ किन्न पाइँदैन यहाँ। र कति सुरक्षित छ भन्ने कोरियामा चाहिँ यो मार्टहरू मतलब जुनसुकै ठाउँ कति सुरक्षित छ भन्ने कुरा चाहिँ यहाँबाट पनि थाहा हुन्छ क्या तपाईँ हामीलाई होइन। त्यही भएर एकदमै सुरक्षाको दृष्टिकोणले यहाँ चारैतिर सिसी क्यामेराहरू पनि हुन्छ। यो सिसी क्यामेराहरूमा केही तलमाथि हुने बित्तिकै बज्छ र पुलिसहरू यो सिसी क्यामेराको मान्छेहरू आएर चेक हुन्छ।
फेरि यता गाह्रो छ युट्युब फेरि
अनि अब यहाँनिर अब यसरी आफूलाई मन लागेको कुरो, सिगरेट पाउँदैन भाइ, आज सिगरेट आउँदैन, मन
तपाईँले सिगरेट पनि यो चाहिँदो रहेछ पक्नु ल। हो।
यो मान्छे नआएको बेलामा यो हुँदैन।
लागेको कुराहरू के खाने यसरी लिने हो र आफै आफै हिसाब गर्नुपर्छ। आफूलाई चाहिएको कुरामा स्क्यान गर्ने ठाउँ हुन्छ, त्यहाँ टिक्क पारे चाहिँ हो त्यसरी।
अब यसो
यसरी चाहिँ त्यहाँ कतिवटा आइटम लिनुभयो,
अब यहाँ दुइटा दुइटा किन्नु, चारवटा किन्दा फेरि 2+1 हुँदैन फेरि।
दुईवटा लिने हो। अनि आफूले स्क्यान गरेपछि यसरी नै हाम्रो लुङ्गाले गर्दै हुनुहुन्छ।
यस्तो कफी पो दामी हुन्थ्यो त साँच्चै,
कार्ड चाहिँ यसरी हाल्ने र
यस्तो दामी हुन्थ्यो नि।
हुन्थ्यो नि, अब त्यो दुइटा हिसाब गरेको छैन हुन्छ।
यस्तो गरेपछि यसरी यहाँनिर बिल पनि आइसकेको छ,
के गर्ने पाइन्छ खाने नखाने अरू खाने हो कि
यो पनि 2+1 रहेछ।
बिल आइसकेको छ।
हुन्छ, यही गर्ने गरिसक्नु भयो।
यही गर्नु छैन।
अनि
गएर चाहिँ दुइटा त गऱ्यो नि त
हिसाब भइसक्यो। यति भएपछि हामीले यसलाई खान मिल्छ।
भयो। कफी लिएर
ऊ त्यसरी तपाईँलाई म फेरि देखाउँछु। टिक गरेपछि भयो। खेसान गर्नलाई फेरि हेर्नुहोस् है, यसरी यहाँ एटिएम कार्ड छिराइदिने, छिराएपछि हिसाब हुन्छ। हिसाब किताब गरेपछि ऊ त्यहाँ त्यसरी बिल निस्किन्छ।
आज पुरा बिहाको भाषण जस्तो छ,
त्यति भएपछि यो अब हामीले किन्यो, त्यस पछाडि किन्यो, अब खान पाइयो।
बिहेमा भाषण दिएको जस्तो क्या बोले।
त्यति भएछ होइन। यस्तो हुन्छ। अब यो हामी यहाँबाट निस्किएपछि लक हुन्छ। अनि अब जुस किन्यौँ हामीले, जहाँ चाहिँ अब पसलमा मान्छे पनि छैन होइन त।
जुस खाने।
अनि अब यो जुस खुवाउनु भएकोमा, जुस पाउनु भएकोमा आउनै आउने लक हुन्छ फेरि।
पसलको मान्छे म हो नि यार।
अब यहाँ यो छोडेपछि यो ढोका आफै लक हुन्छ, यस्तो सुरक्षित हुन्छ।
मैले कुर्सी पनि पुरानो
यहाँ चाहिँ अब यस्तो मान्छेहरू केही पनि छैन, यहाँनिर नजिक पुलिस सुलिस पनि छैन, केही पनि छैन, तर सुरक्षित छ।
त जनसङ्ख्या कम जस्तो छ नि हो यहाँ त।
जनसङ्ख्या यो गाउँ हो, लुगा के को जनसङ्ख्याको कुरा गर्नु
के हो नि त अनि कान्ता
यहाँ
तपाईँ यहाँ
फाङनिम्नी हो नि त यो फाङनिम्नी।
कान्दारभन्दा अरू त छैन हौ यहाँ है, होइन?
फाङ्निम्नी, यो गाउँ हो, गाउँमा जनसङ्ख्या कहाँ हुन्छ त नि?
कान्दारभन्दा अरू छैन यहाँ।
होसुङको चाहिँ फाङनिम्नीमा पर्छ।
Anyway, see you next video.